So guys, today we are riding on CX 250। आज हल्का अफरोड टाइपको राइड जाने हो। अफरोड नि अनरोड नि, बाटो त पिच छ तर उता दरबाङबाट उकालो लाएपछि चाहिँ अफरोड छ। अनि जाने चाहिँ कहाँ हो भन्दा ताकमको कोट मन्दिर जाने हो। अनि एकजना साथीलाई पनि छोड्नु पनि छ, ल जाउँ त नि। धेरै पछि डर चलाएको बडा आनन्द आइरहेछ गाइस। आवाज चाहिँ त्यस्तो मिठो फालिरहेको छैन, अगाडिको ढाडा ढाडा गरिरह। आज चाहिँ हल्का अफरोड अनरोड अनि ताकम गाउँको राइड भाइ पनि छ, अनि भाइलाई पनि भेट्नुहुन्छ मिल्यो भने भाइको अफिस छ। फेरि पेट्रोलको ओभरफ्लो हुँदो रहेछ नि त, अनि यहाँबाट पेट्रोल ओभरफ्लो भएर मुखमा आइरहेको यार। अलि नजिकै बस्नुहोस् क्या, नत्र अनि सजिलो हुन्छ क्या तपाईँलाई, डर हुँदैन भनेको। डर त के भने लोटेसँगै लोटाउँला नि होइन?
मलाई एक्लै नगर्नु।
एक्लै चाहिँ लोटाउँदैन, सँगै लोटाउँला नि। आहा टोर्नाडो धर्नुहुन्छ एकछिन, एकछिन बस्नु त, म यहीँ अगाडि के छ्याङछ्याङ गरेर हेर्छु क्या बिस्तारै। ए भाइ पहन है भाइ साहब, तपाईँको खुट्टा पोल्न सक्छ है कहिलेकाहीँ। म निकालौँ ल भयो। यो अगाडि के ठ्याङ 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 गरेको के, त्यस्तो आवाज त छैन कि नि। मकैबारी च्याट्ट होइन, फेरि उड्ने हो ल, तर अहिले त थोरै भयो। तिम्रो घर यतै हो?
अँ, सिमाङ हो घर, मामा घर झापा।
ए सिबाङ माथि है, मुना फल्ले गएको मलाई थाहा थियो अलिअलि, मुना गएको थिएँ एकचोटि म। हो यति चाहिँ मुस्ताङवाला भाइब्स दिन्छ कि होइन? हो यति ठाउँ चाहिँ बवाल लाग्छ मलाई। बवालले रहेछ भाइले। कस्तो तातो यार, हल्का त तातो त, कता हो झुक्किरहेको म त थाहा छैन। ल यतै घर बनेको होइन?
हो, तर फेरि बसमा आउँदाखेरि त जहिले म त निदाउँछु।
ए गाडीमा निदा आउँछ नि लाग्छ। ए अहिले निदाएर खसौली फेरि भनेको। होस्टेलमा बस्ने पढ्ने है, छुट्टी छ अहिले। यहाँभित्र एउटा टनेल छ, यहाँ दुईतिर बोकेकै झोला। हेर त मेरो झोला फोहोर बनाइदियो। थोरै भित्र जाऊँ दाइ, जानु मलाई चाहिँ लागेन। अँ दामी छ।
बाइकमै।
अँ बाइकमा भनेको कि। अँ सोल्टीले पुरा मुख बटारी बटारी अँ गर्छन्। गाइस दामी छ हौ बाटो यो। आए धेरै खुलेछ त अहिले त है। अलि अस्ति नै म आउँदाखेरि थोरै थियो। ल यति हो, यत्तिकै अड्डी है, नझर है तिमी, म तान्छु।
तिम्रो जुत्ता फोहोर होला भनेर कि। ओके गाइज, यहाँसम्म खुलेछ अहिले बाटो, बवाल रहेछ यो। मलाई यस्तो मजा आउँछ कि। जाम है चपक्कसँग है। मजा आयो। धेरै पछि यहाँ डट हाल्नु मन थियो। ओहो स्वा गरेर गएँ, मजा आयो। के आइन भित्र? होइन भित्र गर्मी कि यहाँ बाहिर गर्मी रे? भित्र गर्मी भयो। 5 मिनटमा आयो, लगभग 40 मिनटमा आइँदो रहेछ बेनीबाट दरबाङ। ओइ कहाँ गएर आएको हौ तिमीहरू? किन? के पढ्यौ? के पढ्यौ भनेको? यहाँ आऊ नि, आऊ। ल जाऊ त नि, बाई बाई। ल है त पाउडर, बिहान पाउडर लगाइथिएन होला, अहिले लगाइदियो है। ल दरबाङ, दरबाङलाई छोडेर हामी उकालो लगायौँ गाइस, let's go. यसले मेरो झोला चेतिदिने भयो नि के। अब एकछिन दरबाङमा खाजा खान्छु अनि उकालो लागौँला गाइस। सो यहाँबाट चाहिँ अब झन् बवाल अफ रोड छ, खोलाको त बाटो दामी मजा आउनेवाला छ। खाजा खाऊँ पहिला, अब बल्ल मजा आउँछ गाइस। चपक्कसँग है। ए पुल भइसकेर ल त 35 लाखको पुलमा आयो गाइस। भिजौ? म त पुरै भिजो। पुरै। मजा आयो।
बाइकले धोका दियो।
चौरमा जाऊँ है। होइ बाई बाई गयो ल। यहाँ तिमीहरू खेल्ने ठाउँमा आएर मैले बाइक कुदाएँ। ए बिल्लो बाटो नकाटे, बाटो काट्दास् र फेरि अहिले लोटेला अहिले। हुन त लोट्नु त म यसै पनि लोट्छु है। Thank you very much. ओए तिम्रो कपाल त खतरा छ यार। खोइ उता फर्क त खोइ। आम्बो, के हो तिम्रो नाम?
सन्जिल।
सन्जिल।
हजुर।
सन्जिलको बाल देखेर खतरा लाग्यो गाइस, हेर्नु त यहाँ। ओ my God, सबले कति गरेर बनाउँछ यार। तिमी त पछि बाबा हुने हो क्या हो?
खै थाहा छैन।
एउटा ऱ्याप सुनाइदिउ नि त ल, आउँछ होइन तिमीलाई? यो
हिन्दू बिन्दु लन्डन मेरो दाइ पल्टन चुपा लागि बसन्न त काटियाला गर्दन चारैतिर साथी मेरो भगवानको वरदान सक्सेस हुने लिन दर्शन।
यो ओके, धेरै पढ, फेरि भेट्दै गरौँ है। भेट्यो भने चिन्छ मलाई अब? चिन्छ? मेरो नाम के हो?
नाम के?
मेरो नाम ग्राभिटी भ्लग्स।
ग्राइभेटी।
ओके, स्कुल जोन, विद्यालय क्षेत्र गति सीमित, नेपालको village side ride on motorcycle. दाजै हेलो गाइज, म जाउँ जाम बा, गोरुले मलाई खेद्ने हुन् कि घाँस खाँदो रहेछन्। यस्तो किरकिर खेद्छ नि कहिले काहीँ त। मेरो लागि टोटल्ली नयाँ बाटो हो यो। बस आहा ओए के हो त नि, ऱ्यामजाम हान्यो भने त सिधै ऊ त भित्ता पुगिन्छ होला यार। यस्तो बाटो हुँदै आयो नि गाइज यार। यहाँबाट ऊ पर पर गयो भने चाहिँ मुना फल्ले गाउँ पुगिन्छ, यताबाट गयो भने चाहिँ के नगरको के कोट भनेको यार, भुले यार भर्खर यार। ए ताकमकोट। उहु नानीले घाँ भैँस बाख्रा चराउँदैछिन्। ओहो दादा सलाम आलेकुम, थोरै बाइक हालेको नलगेटै भैँसी भागो एउटा त। ए डेन्जर भएको यार, त गाह्रो हुन्छ के यो भैँसी भागो भने फेरि यिनीहरू थाक्छ। Bye bye, okay thank you. Finally here we are on the top. दामी यार बाटो यार, लालीगुराँस। ओए बाटो त खतरा त। बस यहाँ टपमा रहेछ। ओहो हनुमानजीको मूर्ति छ यार, बजरङ्गी। सो फाइनली अब यहाँबाट चाहिँ हिँडेर जानुपर्छ अरे। यहाँ ओए छङ्गै रहेछ यार, म त यहाँ बाइक हिँड्छ होला भनेको त छङ्गै रहेछ। लालीगुराँस फुलेको गाइस यहाँ। ओ my God, तर कस्तो दामी ठाउँ यार। अफ रोडमा पारे है, डर त मजा आउने के, पावर जति पुग्छ नि त। अनि त्यही भएर हिँड्दाखेरि आफ्नो पावर चाहिँ पुग्दैन बरु। ल दामी guys, look at this view. हो उकालो बाइक कुदा जस्तो कहाँ सजिलो हुन्छ र होइन। Welcome, जय हनुमान होइन। हनुमानजीको शौर्य बल, उहाँको यस्तो आत्मविश्वास आत्मसाथ पायो भने मान्छे you can do everything होइन। यस हनुमानजीको कृपा, सम्पूर्ण देव देवताको रक्षा होइन। बाटोमा के थाहा के भएर होइन, कुदाउँदै कुदाउँदै फ्याट्ट यत्रो ढुङ्गा अगाडि बस्थ्यो भने सिधै खोलामा होइन। सो हनुमानजीको कृपाले नै स्टनिङ भ्यू होइन। खोपेको झ्यालहरू होइन, काठले खोपेको झ्यालहरू, अनि यो ढुङ्गाको गार होला सायद, अनि यो काठको बारहरू होइन, सबै कुराहरू चट्ट क्लासिक वेमा बनाएको छ। अनि अगाडि मूर्ति देख्न सक्नुहुन्छ, वाह, ध्वज लहराए हनुमान का, राम सीते। यहाँको मेन कोट मन्दिर यो। ओहो कस्तो मिठो टङ पनि पऱ्यो। आहा, ठाकुर कोट देवता, ओदान ठाकुरको कोट देवताको मन्दिर रहेछ यहाँ। गर्छु। Hey, let's go guys. चट्ट पारामा यहाँको कोट मन्दिर आयो।
मन्दिर घुम्यो सर, त्यो दामी टपमा होइन। अझ यहाँ सनराइजको बेलामा चाहिँ झन् बवाल लेख्छ होला। हामी चाहिँ सनसेटको टाइममा आयौँ। यहाँ हेर्नु त ध्वजाहरू बाँडेको होइन, चट्ट मन्दिर राम्रो बनाएको रहेछ, मन पऱ्यो कोट देवताको मन्दिर। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। सो जाउँ, टाइम पनि भइसक्यो, let's go. औसेलुको झाङमा यस्तरी गाइदिन्छ कि ल। So finally guys, this is the ending of our ride today. अब चाहिँ हामी आजको राइडलाई अब अन्त्य गर्न चाहन्छौँ। So let's go, let's have ending of this today's ride. So एकदम दामी नयाँ ठाउँमा आएर चट्ट पारामा घुमेर अब फर्किन आँट्यो। सो my God, त्यो घर कस्तो दामी यार। कहाँ हिँडेको? कपाल त खतरा बनाइछ भाइ। कसले काटिदिएको? दिदीले। म घुम्न आएँ त्यो माथि, घुमेँ गएँ है, बाई बाई।